दर्शकवृन्द, हामी यतिखेर भक्तपुर जिल्लामा छौँ र यो चाहिँ यहाँ ऐतिहासिक क्षेत्रमा छौँ र विश्वको सबैभन्दा अग्लो शिवको मन्दिर निर्माण हुने स्थल पनि हो यो। र यहाँ पनि विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले यहाँ विभिन्न किसिमका कुटी निर्माणको कार्यलाई समेत सँगै अगाडि बढाउने निर्णयका साथ हामी यहाँ जोडिएका छौँ। र यो मन्दिर क्षेत्रको लागि पूर्वाधार पार्टी पौवाहरू निर्माण भएको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ, यो मन्दिर निर्माण हुनको लागि गरिएको ठाउँ हो। र यो स्थल यहाँलाई हामीले जस्ताको तस्तै देखाउने हाम्रो प्रयास जारी छ। यहाँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी यतिखेर यो भक्तपुर भनेको छौँ। यहाँ काभ्रे भक्तपुर को यो सीमा क्षेत्रमा छौँ र तपाईँलाई हामी यहाँबाट देखाइरहेका छौँ। र राजधानीको नजिकै रहेको यो कुटी बनाउने निर्माण स्थलको बारेमा पछि हामी विस्तृत यसको परियोजनासहितको नक्सा पनि सार्वजनिक गर्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर भक्तपुरको सिमानामा पर्ने काभ्रेको क्षेत्रमा छौँ र यो क्षेत्रमा अहिले बन्न लागेको विश्वको सबैभन्दा अग्लो श्री महादेवको जुन मूर्ति निर्माण हुन लागिरहेको छ, 108 फिटको मूर्ति निर्माण हुने क्रममा छ। दर्शकवृन्द, हामी यो क्षेत्रमा छौँ र यो पूर्ण क्षेत्रहरू यति धेरै ठुलो क्षेत्र छ, पूर्वाधार बन्ने क्रममा छ। यहाँले देखिराख्नु भएको छ दृश्यमा। हामी यो दृश्य देखाइरहेका छौँ तपाईँलाई। र विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले पनि यहाँ यही क्षेत्रमा चाहिँ यहाँ वैदिक सनातन गुरुकुलको निर्माण गर्नको लागि योजना तयार गरेर सो योजना समेत स्थानीय तह हुँदै विभिन्न निकायहरूबाट सहमति भइसकेको छ। र यो भक्तपुर छ। यो तपाईँ भक्तपुर जिल्लाको यो अवस्था तपाईँलाई हामीले जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। यहाँले देखिराख्नु भएको छ, यो नारायणको यो मन्दिर छ र यो मन्दिर पनि यही मन्दिरमा यो विश्वको सबैभन्दा अग्लो शिवको मूर्ति निर्माण हुने स्थल रहेको छ।
साथको लागि हामीलाई जुन
जस्तो तपाईँहरू विश्व हिन्दु युवा सङ्घले अहिले जुन किसिमको निर्माणमा जोड दिइरहनु भएको छ होइन, अध्यात्मप्रतिको समर्पण छ तपाईँहरूको होइन, झन्डै यो जग्गामा चाहिँ 6 करोडभन्दा बढीको लगानी पनि भइसकेको देखिन्छ होइन।
हजुर भइसकेको छ।
भनेपछि विश्व हिन्दु युवा सङ्घले सहकार्य गरेर करोडौँको बजेटका तर्जुमाहरूका कुराहरू होलान् होइन, तपाईँहरूले त्यसको पक्कै तपाईँले योजना बनाएरै अहिले योजना सारिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
भनेपछि गर्ने मन भयो भने दाताहरू भेटिन्छन्।
सकिन्छ, किन नहुनु र होइन। अब हामीले योजना नै बनाइसकेका छौँ। जुन अहिले यहाँ 108 फिटको जुन हाम्रो आराध्य देव महादेवको यहाँ जुन मूर्ति बन्दैछ नि, त्यसकै लगभग लगभग 8 करोडको लगानीमा यो बन्छ, जसको लागि हामीले इन्डियाको एउटा यस्तै बनाउने त्यो मूर्ति बनाउने ठाउँ छन् होइन, त्यहाँबाट हामीले बनाउने योजना बनाएका छौँ। अब त्यहाँ पनि पहल भइरहेको छ, त्यहाँको कुराको परिणाम हामी खोज्दैछौँ। सकभर अझ भयो भने नेपालमै निर्माण होला, नभए चाहिँ हामीले
जस्तो भनेपछि विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले वैदिक गुरुकुलम सिस्टम मात्र नभएर यहाँ गुरुकुल पनि चढ्छ, तपाईँले वैदिक परम्परा अनुसारको वासस्थान बन्छ, तपाईँ 84 व्यञ्जन पनि दिनुहुन्छ, यो किसिमको तयारी गरिदिनु भएको छ।
हो, त्यो चाहिँ बिल्कुल हो। एउटा चाहिँ हाम्रो शास्त्रीय शब्द नै भन्नुपर्दा कुटी बन्छ यहाँ होइन, जहाँ चाहिँ तपाईँको धर्म ज्ञानदेखि लिएर आध्यात्मिक रूपमा चाहिँ तपाईँको यो जुन हुन्छ नि तपाईँको सिद्ध प्राप्त गर्नको लागि जुन तप गरिन्छ नि, त्यसको लागि उपयुक्त ठाउँ छ। त्यो चिजको चाहिँ हामीले चाहिँ यो वातावरण चाहिँ यहाँ बनाउन खोजिरहेको छु।
भनेपछि बनाउने आँट तपाईँहरूसँग आइसकेको छ, अब योजना छ है।
योजना छ, त्यो योजनामा साथ हजुरहरूको जुन अब साथ सहयोग पहलले गर्दाखेरि यो हुन्छ भन्ने हामीलाई एकदमै आत्मविश्वास छ।
हस् दर्शकवृन्द, हामी यतिखेर यो भक्तपुर जिल्लाको सिमाना पर्ने काभ्रे पलाञ्चोक जिल्लामा आइसकेका छौँ र यो अहिले विश्वको सबैभन्दा अग्लो 108 फिटको महादेवको मूर्ति निर्माण हुने स्थलको स्ट्रक्चर निर्माण हुँदै गरेको छ। र यो स्थलबाट हिमाल, त्यसै गरी पहाड र त्यसै गरी सहरलाई सहजै देख्न सक्नुहुन्छ तपाईँले। यो अत्यन्त सुन्दर स्थल रहेको छ, जहाँ नारायणका मूर्तिहरूदेखि विभिन्न चिजहरू निर्माण सम्पन्न भइसकेको छ। तपाईँले यहाँ देखिरहनुको भाग देखिराख्नु भएको छ, दाहा रहेको छ, झन्डै 40 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको जग्गा रहेको छ। यो माथिल्लो भागमा मन्दिर पनि निर्माणको क्रममा रहेको छ।
हामी तपाईँलाई यो क्षेत्रबाट यो यहाँको अवस्था जस्ताको तस्तै देखाउने हाम्रो प्रयास छ। विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले वैदिक सनातन गुरुकुलम सिस्टम र अन्तर्गत रहेर जहाँ सनातन विधि र परम्परा अनुसार विभिन्न किसिमका काम कार्य गर्नका लागि र विभिन्न किसिमका तपाईँ वैदिक विधिपूर्वक जन्मदेखि मृत्युसम्मका संस्कार विधिदेखि हुँदै तपाईँले सनातन जुन परम्परा अनुसार 84 व्यञ्जन भोजनका साथ तपाईँ सनातन विधि अनुसार तपाईँलाई वासस्थानको लागि जुन स्थल उपलब्ध गराउनको लागि स्थान खोजीमा थियो र स्थानको क्रममा चाहिँ यो ठाउँ पनि हामीसँग जोडिन आइसकेको विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका महासचिव नरेशमान सिंहजी आज यहाँ आइपुग्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेछौँ। नरेशजी, स्वागत छ यहाँलाई।
नमस्ते।
जस्तो तपाईँहरूले केही समय अगाडि मकवानपुरमा पनि भिजिट गर्नुभयो होइन, आज तपाईँहरू यो भक्तपुर र काभ्रेको बोर्डरमा आइपुग्नु भएको छ होइन।
हजुर
तपाईँहरूलाई यो ठाउँमा तपाईँहरूलाई अब हामी निश्चित रूपमा केही समयभित्रै लाल पूर्जा दिन्छौँ, तपाईँहरूले निर्माण गर्नुपर्छ भनेर तपाईँलाई स्पष्ट धारणा आएपछि आउनु भएको छ होइन।
हजुर हजुर
भनेपछि विश्व हिन्दु युवा संघ अब यो निर्माणको क्रममा यति धेरै जुटिरहेछ हो।
हजुर हजुर हो, हाम्रै प्रयासमा अब यो जति जुन हाम्रो शिवतान्त्रिक गुरुले जति गर्नुपर्ने हो यो ठाउँमा बनाइसक्नु भएको छ। अब यसको बाँकीको सिर्जना चाहिँ विश्व हिन्दु युवा सङ्घकै पहलमा यो सबै निर्माण हुने हामीले बनाएको छौँ, योजना बनाएको छौँ। उहाँसँग सहमति पनि भइसकेको छ। अब उहाँले निकै अथक प्रयासको बावजुद यति जुन स्ट्रक्चर यो जुन बनाइसक्नु भएको छ, त्यो पछिकोबाट उहाँले गर्न नसकेको अवस्थामा।
हामी यतिखेर यो चाहिँ तपाईँले देखिरहनु भएको भाग छ, एकातिर भक्तपुर छ भने अर्कोतिर काभ्रे छ। जो यो ठाउँमा हामी आइपुगेका छौँ यो अत्यन्त सुन्दर भूमि छ र यो सुन्दर भूमिमा झन्डै 30 रोपनीभन्दा माथिको जग्गा छ र यसलाई यहाँनिर चाहिँ विश्वको अग्लो 108 फिटको महादेवको मन्दिर निर्माण हुन लागिरहेको छ र अहिले झन्डै 6 करोड रुपियाँ खर्च भइसकेको छ। यहाँका विभिन्न पूर्वाधारहरू तयार हुँदैछ र यो ठाउँमा चाहिँ विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले पनि सहभागिता जनाइदिनुपर्छ र हामी पूर्जा दिन्छौँ भनेर पनि हामीलाई त्यो जुन छ र अब सम्भवतः हामी यही महिनाभित्र प्रोजेक्टसँग हाम्रो गाँसिनेछ र यसभन्दा अगाडि पनि प्रोजेक्टसँग हामीले रहेर काम गरिरहेका छौँ र यो जसलाई हामीलाई सहयोग पुर्याइरहनु भएको छ, जसले मन दिनुभएको छ, कतिले हुनेले धन पनि दिनुभयो होला र नहुने पनि कम्तीमा मन र तपाईँहरूको शुभकामना शुभेच्छाले हामीलाई यहाँसम्म ल्याउनका लागि उत्प्रेरणा बनेको छ। आगामी दिनमा गुरुकुल बनाउने हाम्रो लक्ष्य छ। हाम्रो साथसाथै हामीले यहाँ वैदिक संस्कार र सनातन परम्परा अनुसार जन्म भएदेखि मृत्यु संस्कारसम्मको परम्परा पनि र यो परम्परा रीतिरिवाज पनि यहीँबाट हुनेछ। तपाईँले धार्मिक रीतिरिवाजका परम्परा काम कर्तव्य पनि यहीँबाट निर्वाह गर्न सक्नुहुन्छ। र तपाईँले अर्को कुरा के सक्नुहुन्छ भन्दा तपाईँले खानपिनका कुराहरू जुन वैदिक गुरुकुलम सिस्टमबाट जस्तो एउटा वैदिक खानाहरू 84 व्यञ्जनका कुराहरू हामीले नाममा मात्र सुन्छौँ र व्यवहारमा त्यो देखिएको थिएन, तर हामी त्यो पनि यहाँबाट एउटै थलोबाट दिनको लागि जमर्को कसेका छौँ। र हामीले यहाँलाई फेरि पनि निवेदन गरौँ, यो पूर्वाधार निर्माणको लागि झन्डै अहिले 6 करोड रुपियाँ खर्च भइसकेको छ, तर नेपाल सरकारबाट हामीले आजको दिनसम्म 1 रुपियाँ लिएका छैनौँ। तपाईँहरू जस्तै धेरै दानवीरहरूको सहयोग र सपेक्षा किन यतिखेर यो कुरा आयो बाहिर भन्ने कुराहरू तपाईँहरूमा जिज्ञासा रहन सक्छ। निश्चय नै हामीले यो कुरा किन यतिखेर उठाइरहेका छौँ भन्दाखेरि हामी अब पनि हामीले यो कुरा ढाकछोप गऱ्यौँ र यो कुरा हामीले बाहिर ल्याउन सकेनौँ भने निश्चय नै हामीले अन्याय गरेको ठहर्छ। त्यसैले पनि हामीले के के गरिरहेका छौँ, विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति यदाकदा विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका प्रश्नहरू बनाउने कामहरू अहिले बनेका छन्। कसले के भन्छन्, कसले के भन्छन्, हामी हाम्रो तवरमा हामी ठिक छौँ। त्यसैले गर्दा जसरी विश्व हिन्दु समन्वय सङ्घ जो नेपाल सरकारमा मान्यता प्राप्त अङ्ग छ, त्यसै गरी विश्व हिन्दु महासङ्घ जस्ता धार्मिक सङ्घ संस्थाहरूसँग पनि आबद्धता रहेको विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति सेवा पनि सँगै यो काम कार्यमा पनि जुटेको छ। 6 करोड रुपियाँ जुटाइरहँदा त केवल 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 एउटा दानवीरको पहल र कलबदनीबाट यो काम भएको थियो र तपाईँहरूको साथ सहयोग र समर्थन रह्यो भने निश्चय नै हामीले सोचे अनुसारको झन्डै 2 अर्बको यो हाम्रो ग्रिन प्रोजेक्ट हो। यो प्रोजेक्टमा तपाईँले सक्नुहुन्छ, हामीलाई अरू किसिमका सहयोग गर्नु सक्नुहुन्न भने पनि कम्तीमा घरमा बसेर यी सोसल मिडियाहरूमा पोजिटिभ लेखिदिनुहोस्। हामीले भनेका छौँ, हामी धर्मप्रतिको विश्वास छ, हामीलाई करोडौँ रुपियाँ 6 करोड रुपियाँ हामीले सङ्कलन गरेर यो यहाँसम्मको पूर्वाधार बनाइँदा हामीले हामीले किन गोपनीयता अपनायौँ भन्दा गोप्य दान नै महादान हो भन्ने हिसाबले जुन सोच थियो, यसका लागि हामीलाई श्रद्धेय गुरुवरहरूको जुन साथ सहयोग छ, शिवतान्त्रिक गुरु महाराजको जुन किसिमको अथक प्रयास छ, विभिन्न व्यक्तित्वहरूको जुन अथक प्रयास छ, यसलाई हामीले भुल्न सक्दैनौँ। यस कारणले गर्दाखेरि यदा कदा लाख रुपियाँ, 2 लाख रुपियाँ, 5 लाख रुपियाँ होइन, यो करोडौँ करोडको प्रोजेक्ट छ। त्यसैले यो प्रोजेक्टमा तपाईँहरूको पनि साथमा साथ र हातमा हात, मनमा मन रह्यो भने निश्चय नै हामी पुरा गर्नेछौँ। तपाईँले काठमाडौँबाट केवल तपाईँको यात्रा भनेको लगभग लगभग 16-17 किलोमिटरको यात्रापछि सहजै पुग्न सकिन्छ। त्यो पनि अथक एउटा अचम्मको ठाउँ जहाँ देखिन्छ एकातिर सहर, अर्कोतिर जङ्गल तपाईँले देख्नु भएको छ, अर्कोतिर हेर्नुहोस् हिमाल पनि देखिन्छ। सबै दिक क्षेत्रहरू देखिएको यो भूमिमा तपाईँलाई स्वागत छ। आउनुहोस् तपाईँहरू, हामी सँगैले हातेमालो गरेर यो विशाल 108 फिटको यो जुन श्री महादेवको वासस्थान रहेको कैलाश भूमि, भगवान श्री पशुपतिनाथको देवाधिदेवको यो वासस्थान रहेको यो पावन भूमि, यो भूमिमा 108 फिटको श्री महादेवको मन्दिर जुन निर्माण हुन लागिरहेको छ, यो महादेवको मन्दिर निर्माण गर्ने कार्यमा तपाईँहरूको पनि साथमा साथ रहोस् र इतिहास लेख्ने मौका छ। एकदम अधर्मीले होइन धार्मिकले केही कुरा चिन्न सक्छन्। त्यसैले धर्मको यो महान कार्यमा तपाईँहरूको साथ रहोस् भन्ने अपेक्षा गर्दै पुनः एकपटक तपाईँहरूलाई यो स्थलमा अवलोकन भ्रमणका लागि पनि हामी छिट्टै तपाईँहरूलाई आमन्त्रण गर्नेछौँ। तपाईँहरूको साथ रहोस् भन्ने पनि यहाँहरूको हामीले मागेरै शुभेच्छा मागेका छौँ, धन मागेका छैनौँ, मन मागेका छौँ। तपाईँको मनले जे भन्छ त्यही कुरा सही मान्नुहोस्। हामी यो 1 अरबभन्दा बढीको ग्रिन प्रोजेक्ट लिएर आएका छौँ। हुन त केही समयपछि नेपाल सरकार पनि यो प्रोजेक्टमा जोडिँदैछ र यसै गरी प्रदेश सरकार पनि यो प्रोजेक्टमा जोडिँदैछ। र यो भूमिको बारेमा तपाईँहरूलाई यति भने, तपाईँहरू आउनुहोला, तपाईँहरूलाई स्वागत छ। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
ठाउँै कस्तो आकर्षक छ है, मनमोहक।